शान्ति, ओम शान्ति, ओम शान्ति। 19 वैशाख 2079 सोमबार बाबाको आज साकार मुरली छ। मुरलीको सारमा छ, मिठे बच्चे, शान्ति तिम्रो गलाको हार हो, आत्माको स्वधर्म हो। त्यसैले शान्तिको लागि भड्किने आवश्यकता छैन। तिमी आफ्नो स्वधर्ममा स्थित रहने गर। आज बाबाले हामीलाई मुरलीको सारमा भन्नुभएको छ कि शान्ति भनेको हामी सबै आत्माहरूको स्वधर्म हो। शान्ति हामी आफैभित्र नै हुन्छ। हामीलाई शान्ति प्राप्त गर्नको लागि बाहिरी वस्तुमा, बाहिरी कुराहरूमा खोज्नु पर्दैन। बस हामीले आफूलाई आत्मा सम्झ्यौँ भने, आत्माको चिन्तन गऱ्यौँ भने अटोमेटिकली शान्ति प्राप्त हुन्छ। शान्ति भनेको हामीभित्रै हुन्छ, यो कुनै कुरामा खोज्ने कुरा होइन। बाबाले आज हामीलाई भन्नुभएको छ। प्रश्नमा, मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनको लागि कुन चाहिँ युक्ति रच्छन् र बाबाले कुन चाहिँ युक्ति रच्नु भएको छ? आज बाबाले प्रश्नमा सोध्नु भएको छ, मनुष्यले कुनै पनि कुरालाई राम्रो बनाउनको लागि, शुद्ध बनाउनको लागि कुन युक्ति रच्छन् अनि बाबाले फेरि कुन युक्ति रच्नु भएको छ त? उत्तरमा, मनुष्यले कुनै पनि चिजलाई शुद्ध बनाउनको लागि त्यसलाई आगोमा हाल्छन्। यज्ञ रच्दा त्यसमा पनि आगो बाल्छन्। यहाँ पनि बाबाले रुद्र यज्ञ रच्नु भएको छ, तर यो ज्ञान यज्ञ हो। यसमा सबैको आहुति पर्नेछ। तिमी बच्चाहरूले देहसहित सबै थोक यसमा स्वाहा गर्छौ। तिमीले योग लगाउनु छ, यो कुनै रेस छ। यसैबाट तिमी पहिले रुद्रको गलाको हार बन्छौ, फेरि विष्णुको गलाको मालामा आउँछौ। बाबाले उत्तरमा हामीलाई भन्नुभयो, मानिसहरूले कुनै पनि कुरालाई शुद्ध बनाउनको लागि आगोमा हाल्छन्। बाबा भन्दै हुनुहुन्छ यज्ञ रच्छन्। त्यस्तै हामीले पनि हाम्रो आत्मालाई शुद्ध बनाउनको लागि बाबाले जुन यो रुद्र ज्ञान यज्ञ चलाउनु भएको छ, यसमा हामीले आफूमा भएको नराम्रो कुराहरूलाई स्वाहा गर्ने र बाबाको जुन ज्ञान छ, योग छ, त्यो आगोमा हामीले हाम्रो आत्मालाई जलाउने अनि यसबाट हामी आत्माहरू एकदम पावन बन्छौँ। त्यसपछि हामी बल्ल आफ्नो घर परमधाम जान्छौँ अनि फेरि हामी विष्णुको गलाको मालाको हार बन्नको लागि फेरि सतयुगमा आउँछौँ। गीतमा ओम नमः शिवाय, ओम शान्ति, यो महिमा कसको सुन्यौ? पारलौकिक परमपिता परमात्मा अर्थात् परमात्माको। सबै भक्त अथवा साधना गर्नेले उहाँलाई नै याद गर्छन्। उहाँको नाम फेरि पतित पावन पनि हो। बच्चाहरूलाई थाहा छ, पहिले विश्व पावन थियो। लक्ष्मी नारायण आदिको पवित्र प्रवृत्ति मार्गको धर्म थियो, जसलाई आदि सनातन देवी देवता धर्म पनि भनिन्छ। त्यहाँ पवित्रता, सुख, शान्ति, सम्पत्ति सबै थोक थियो। पवित्रता छैन भने न शान्ति हुन्छ न सुख हुन्छ। शान्तिको लागि भड्किरहन्छन्, जङ्गलमा घुमिरहन्छन्, एकजनालाई पनि शान्ति छैन, किनकि न बाबालाई चिनेका छन् न आफूलाई नै चिनेका छन्। म आत्मा हुँ, यो मेरो शरीर हो, यसद्वारा कर्म गर्नु छ, मेरो त स्वधर्म नै शान्ति हो। वास्तवमा हामी भनेको एउटा आत्मा हौँ। यो शरीर लिएर हामी यहाँ खेल खेल्नको लागि आएका हौँ। आज हामीले म आत्मा हुँ भन्ने कुरा बिर्सेका छौँ, आफूलाई शरीर सम्झेका छौँ, जसकारण हामीले आत्माको स्वधर्म, आफ्नो गुण, आफ्नो विशेषतालाई पनि बिर्सेका छौँ। जब हामीले आफूलाई आत्मा भनेर चिन्तन गर्छौँ, याद गर्छौँ, आफ्नो स्वधर्ममा बस्छौँ, हामीमा आफ्नो गुण विशेषताहरू पनि आफै आउँछ। सुख, शान्ति, प्रेम, पवित्रता अटोमेटिकली आउँछ। यो खोज्नुपर्ने होइन। यी शरीरका अङ्गहरू हुन्। आत्मालाई यो पनि थाहा छैन हामी आत्माहरू निर्वाण वा परमधामका निवासी हौँ। यस कर्म क्षेत्रमा हामी शरीरको आधार लिएर पाठ खेलिरहेका छौँ। शान्तिको हार गलामा नै छ, तर धक्का खाइरहन्छन् बाहिर। सोधिरहन्छन् मनलाई शान्ति कसरी मिल्न सक्छ? उनलाई यो थाहा छैन आत्मा मन बुद्धि सहित छ। आत्मा परमपिता परमात्माको सन्तान हो। उहाँ शान्तिका सागर हुनुहुन्छ। हामी उहाँका सन्तान हौँ। परमपिता परमात्माका हामी सन्तान हौँ। अहिले अशान्ति त सारा दुनियाँलाई छ नि। सबैले भन्छन् शान्ति होस्। अब सारा दुनियाँको मालिक त एक हुनुहुन्छ, जसलाई शिवाय नमः भन्छन्। उच्चभन्दा उच्च भगवान शिवको हुनुहुन्छ। यो पनि कुनै पनि मनुष्यलाई थाहा नै छैन। आफ्नो पिताको परिचय पनि कसैलाई थाहा छैन। पूजा पनि गर्छन्, कतिले त फेरि आफूलाई नै शिवम भनिदिन्छन्। अरे शिव त एउटै बाबा हुनुहुन्छ नि, मनुष्यले आफूलाई शिव कहलाउनु यो त ठुलो पाप भयो। शिवलाई नै पतित पावन भनिन्छ। ब्रह्मा, विष्णु, शङ्करलाई अथवा कुनै मनुष्यलाई पतित पावन भन्न सकिँदैन। पतित पावन सद्गतिदाता हुनुहुन्छ नै एक। मनुष्यले मनुष्यलाई पावन बनाउन सक्दैन, किनकि सारा दुनियाँको सवाल हो नि। बाबा सम्झाउनुहुन्छ, जब सतयुग थियो त्यति बेला विश्व पावन थियो, अहिले पतित छ। जो सारा सृष्टिलाई पावन बनाउनेवाला हुनुहुन्छ उहाँलाई नै याद गर्नुपर्छ। बाँकी यो त हो नि पतित दुनियाँ। यहाँ यो जे भन्छन् महान आत्मा तो कुनै पनि होइनन्। पारलौकिक बाबालाई नै चिनेका छैनन्। यहाँ शिव जयन्ती मनाइन्छ भने अवश्य यहाँ नै आउनुभएको हो पतितहरूलाई पावन बनाउन। हामी सबै आत्माहरू जो यो दुनियाँमा आएर पतित बनेका छौँ उहाँहरूलाई पावन बनाउन भन्नुहुन्छ। म सङ्गममा आउँछु, जसलाई कुम्भ भनिन्छ। त्यो पानीको सागर र नदीहरूको कुम्भ होइन। कुम्भ यसलाई भनिन्छ जति बेला ज्ञान सागर पतित पावन बाबा आएर सबै आत्माहरूलाई पावन बनाउनुहुन्छ। यो पनि जान्दछौ, यहाँ जब स्वर्ग थियो त्यति बेला एउटै धर्म थियो। सतयुगमा सूर्यवंशी राज्य थियो, फेरि त्रेतामा चन्द्रवंशी, जसको महिमा छ राम राजा राम प्रजा। त्रेताको यति महिमा छ भने सतयुगको यो भन्दा पनि धेरै महिमा हुनुपर्छ। यहाँ नै स्वर्ग थियो, पवित्र जीव आत्माहरू थिए, बाँकी अरू सबै धर्मका आत्माहरू निर्वाण धाममा थिए। आत्मा के हो, परमात्मा के हो, यो कुनै पनि मनुष्य आत्मालाई अहिले थाहा छैन। आत्मा यति सानो बिन्दु छ, यसमा 84 जन्मको पाठ भरिएको छ। 84 लाख जन्म त हुनै सक्दैन। एउटा आत्माले 84 जन्म लिन्छ, 84 लाख जन्म होइन। 84 लाख जन्ममा कल्प कल्पान्तर घुमिरहन्छन्, यो त हुन नै सक्दैन। हो नै 84 जन्मको चक्र, त्यो पनि सबैको होइन। जो पहिले थिए उनीहरू अहिले पछि परेका छन्।
फेरि उनीहरू नै पहिला हुन्छन्। पछाडि आउने सबै आत्माहरू निर्वाण धाममा रहन्छन्। यो सबै कुरा बाबाले सम्झाउनुहुन्छ। उहाँलाई नै वर्ल्ड अलमाइटी अथोरिटी भनिन्छ। बाबा भन्नुहुन्छ, म आएर ब्रह्माद्वारा सबै वेद शास्त्र गीता आदिको सार सम्झाउँछु। यी सबै भक्ति मार्गको कर्मकाण्डका शास्त्र बनाइदिएका छन्। मैले आएर कसरी यज्ञ रचेँ यो कुरा त शास्त्रहरूमा लेखिएको नै छैन। यसको नाम नै हो राजस्व अश्वमेध रुद्र ज्ञान यज्ञ। रुद्र हुनुहुन्छ नै परमपिता शिव परमात्मा। यसमा सबैलाई नै स्वाहा हुनु छ। बाबा भन्नुहुन्छ, देह सहित जति पनि मित्र सम्बन्धी आदि छन् ती सबैलाई बिर्स अनि एक स्वयं परमपिता परमात्मालाई याद गर। एक बाबालाई नै याद गर। म सन्यासी हुँ, उदासी हुँ, क्रिस्चियन हुँ, यी सबै त के हुन्? देहका धर्म हुन्। हामी सबै आत्मा हौँ। हाम्रो स्वधर्म भनेको त शान्त हो। बाबा हामीलाई यही भन्दै हुनुहुन्छ कि यसलाई छोडेर म एकलाई याद गर। निराकार अवश्य शरीरमा नै हुनुहुन्छ नि। भन्नुहुन्छ मलाई प्रकृतिको आधार लिनुपर्ने हुन्छ। म नै आएर यस तनद्वारा नयाँ दुनियाँ स्थापना गर्छु। पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। गायन पनि गरिन्छ। प्रजापिता ब्रह्माद्वारा स्थापना सूक्ष्म वतन हो नै फरिस्ताहरूको दुनियाँ। त्यहाँ हाड मास हुँदैन। त्यहाँ सेतो सूक्ष्म शरीर हुन्छ। आत्मा जसलाई शरीर मिल्दैन ऊ भड्किरहन्छ। छायारूपी शरीर देखिन्छ, उनलाई पक्रिन सकिँदैन। अब बाबा भन्नुहुन्छ, हे मेरा प्यारा बच्चाहरू, याद गर्यो भने यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। गायन पनि गरिन्छ, धेरै गयो थोरै रह्यो, अब बाँकी त थोरै समय छ। जति हुन सक्छ बाबालाई याद गर, अन्तमति सोगति हुन्छ। गीतमा कुनै एक दुई शब्द राइट लेखेका छन्, जस्तै आटामा नुन, कुनै कुनै शब्द सही छन्। पहिला त भगवान निराकार हुनुहुन्छ, यो थाहा हुनुपर्छ। उहाँ निराकार भगवान फेरि कसरी बोल्नुहुन्छ? भन्नुहुन्छ, साधारण ब्रह्मा तनमा प्रवेश गरेर राजयोग सिकाउँछु। प्यारा बच्चाहरू, मलाई याद गर, म आउँछु नै एक धर्मको स्थापना गरेर बाँकी सबै धर्महरूको विनाश गराउन। अहिले त अनेक धर्म छन्। आजभन्दा 5000 वर्ष पहिले सतयुगमा एउटै आदि सनातन देवी देवता धर्म थियो। सबै आत्माहरू आफ्नो हिसाब किताब चुक्ता गरेर जान्छन्। त्यसलाई कयामतको समय भनिन्छ। सबैको दुःखको हिसाब किताब चुक्ता हुन्छ। दुःख मिल्छ नै पापहरूको कारण। पापको हिसाब चुक्ता भएपछि फेरि पुण्यको सुरु हुन्छ। हरेक चिज शुद्ध बनाउनको लागि आगोमा जलाइन्छ। यज्ञ रच्छन्, त्यसमा पनि आगो बाल्छन्। यो त भौतिक यज्ञ होइन, यो हो रुद्र ज्ञान यज्ञ। यस्तो भनिँदैन कृष्ण ज्ञान यज्ञ। कृष्णले कुनै यज्ञ रचेनन्। कृष्ण त राजकुमार थिए। यज्ञ रचिन्छ आपतको समयमा। यस समयमा सबैतिर आपत छ नि। धेरै मनुष्यले रुद्र यज्ञ पनि रच्छन्, रुद्र ज्ञान यज्ञ रच्दैनन्। त्यो त रुद्र परमपिता परमात्मा नै आएर रच्नुहुन्छ। भन्नुहुन्छ यो जुन रुद्र ज्ञान यज्ञ छ यसमा सबैको आहुति हुन्छ। बाबा आउनुभएको छ, यज्ञ पनि रचिएको छ। रजाई स्थापना पुरा नभएसम्म सबै पावन बन्दैनन्। तुरुन्त सबै पावन त बन्दैनन्। योग लगाइरहनु छ अन्त्यसम्म। यो हो नै योगको रेस। बाबालाई जति धेरै याद गर्छौ त्यति दौड गरेर रुद्रको गलाको हार बन्छौ। फेरि विष्णुको गलाको माला बन्नेछौ। पहिले रुद्रको माला, त्यसपछि विष्णुको माला। पहिले बाबाले सबैलाई घर लिएर जानुहुन्छ। जसले जति पुरुषार्थ गर्छन् उनैले नरबाट नारायण, नारीबाट लक्ष्मी बनेर राज्य गर्छन्। मतलब यो आदि सनातन देवी देवता धर्म स्थापना भइरहेको छ। तिमीलाई बाबाले राजयोग सिकाइरहनु भएको छ, जसरी 5000 वर्ष पहिले सिकाउनु भएको थियो, फेरि कल्पपछि सिकाउन आउनु भएको छ। शिव जयन्ती अथवा शिवरात्रि पनि मनाइन्छ। रात अर्थात् कलियुगी पुरानो दुनियाँको अन्त, नयाँ दुनियाँको आदि। सतयुग त्रेता हो दिन, द्वापर कलियुग हो रात। बेहदको दिन ब्रह्माको, फेरि बेहदको रात ब्रह्माको। कृष्णको दिन रात भनेर गायन गरिँदैन। कृष्णलाई ज्ञान नै रहँदैन। ब्रह्मालाई ज्ञान मिल्छ शिव बाबाद्वारा, फेरि तिमी बच्चाहरूलाई मिल्छ यिनीद्वारा। मतलब शिव बाबाले तिमीहरूलाई ब्रह्मात्वद्वारा ज्ञान दिइरहनु भएको छ। तिमीलाई त्रिकालदर्शी बनाउनुहुन्छ। मनुष्य सृष्टिमा एउटा पनि त्रिकालदर्शी हुन सक्दैन। यदि भए त ज्ञान दिने थिएन नि। यो सृष्टि चक्र कसरी घुम्छ, कहिले पनि कसैलाई ज्ञान दिन नै सक्दैन। भगवान त सबैको एउटै हुनुहुन्छ। कृष्णलाई कहाँ सबैले भगवान मान्छन् र? उनी त राजकुमार हुन्। के भगवान पनि राजकुमार हुनुहुन्छ र? यदि उहाँले राज्य गर्ने हो भने फेरि गुमाउनु पनि पर्छ। बाबा भन्नुहुन्छ, तिमीलाई विश्वको मालिक बनाएर म फेरि निर्वाण धाममा गएर बस्छु। फेरि जब दुःख सुरु हुन्छ अनि मेरो पाठ पनि सुरु हुन्छ। मैले सुनवाई गर्छु, मलाई भन्छन् पनि हे रहमदिल। भक्ति पनि पहिले अव्यभिचारी अर्थात् एक शिवको गर्छन्, फेरि देवताहरूको सुरु गर्छन्। अहिले त व्यभिचारी भक्ति बनिसकेको छ। पुजारीले पनि यो जान्दैनन् कहिलेदेखि पूजा सुरु हुन्छ। शिव वा सोमनाथ कुरा एउटै हो। शिव हुनुहुन्छ निराकार, सोमनाथ किन भनिन्छ? किनकि सोमनाथ बाबाले बच्चाहरूलाई ज्ञान अमृत पिलाउनु भएको छ। नाम त धेरै छन्, बबुलनाथ पनि भन्छन्, किनकि बबुलका काँडा जस्ता जो थिए उनलाई फुल बनाउने सर्वका सद्गतिदाता बाबा हुनुहुन्छ। उहाँलाई फेरि सर्वव्यापी भन्नु यो त ग्लानि भयो नि। बाबा भन्नुहुन्छ जब सङ्गमको समय हुन्छ अनि एकैपटक म आउँछु, जब भक्ति पुरा हुन्छ अनि मात्रै म आउँछु। यो नियम हो, म आउँछु नै एकपटक। बाबा एक हुनुहुन्छ, अवतार पनि एक हुन्छ। एकैपटक आएर सबैलाई पवित्र राजयोगी बनाउँछु। तिम्रो राजयोग हो सन्यासीहरूको हठयोग। उनीहरूले राजयोग सिकाउन सक्दैनन्। यो हठयोगीहरूको पनि यो एक धर्म छ। दुनियाँलाई थमाउनको लागि पवित्रता त चाहिन्छ नि। भारतवर्ष 100% पावन थियो, अहिले पतित छ। त्यसैले भन्छन् आएर पावन बनाउनुहोस्। सतयुग हो पावन जीवात्माहरूको दुनियाँ, अहिले त गृहस्थ धर्म पतित छन्। सतयुगमा गृहस्थ धर्म पावन थियो, फेरि त्यही पावन गृहस्थ धर्मको स्थापना भइरहेको छ। एक बाबा नै सर्वका मुक्ति जीवन मुक्तिदाता हुनुहुन्छ। मनुष्यले मनुष्यलाई मुक्ति जीवन मुक्ति दिन सक्दैन। तिमी हौ ज्ञानसागर बाबाका बच्चा। तिमी बच्चाहरूले सच्चा सच्चा यात्रा गराउँछौ, बाँकी सबै हुन् झुटो यात्रा गराउनेहरू। तिमी हौ डबल अहिंसक, कुनै हिंसा गर्दैनौ, न लड्छौ न काम कटारी नै चलाउँछौ। काममाथि विजय प्राप्त गर्न मेहनत लाग्छ। विकारहरूलाई जित्नु छ। तिमी ब्रह्मा कुमार कुमारीले शिव बाबासँग वर्षा लिन्छौ। तिमीहरू आपसमा भाइ बहिनी हौ। हामी अहिले निराकार भगवानका बच्चाहरू आपसमा भाइ भाइ हौँ, फेरि ब्रह्मा बाबाका बच्चाहरू हौँ। त्यसैले अवश्य निर्विकारी बन्नुपर्छ नि। अर्थात् विश्वको बादशाही तिमीलाई नै मिल्छ। यो हो धेरै जन्मको अन्त्यको जन्म। कमल फुल समान पवित्र बन अनि मात्रै उच्च पद मिल्छ। अहिले बाबाद्वारा तिमी धेरै समझदार बन्छौ। सृष्टिको ज्ञान तिम्रो बुद्धिमा छ। तिमी हौ सुदर्शन चक्रधारी।
सो आत्मालाई दर्शन हुन्छ अर्थात् ज्ञान मिल्छ परमपिता परमात्माद्वारा, जसलाई नै नलेजफुल भनिन्छ। मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। अब आउनुभएको छ हामी सबै आत्माहरूलाई ज्ञान दिनको लागि। एउटै बीज हुनुहुन्छ, यो पनि जान्दछन्। बीजबाट वृक्ष कसरी निस्किन्छ, यो उल्टो वृक्ष हो। बीज माथि छ, पहिला सुरुमा निस्कन्छ दैवी वृक्ष, फेरि इस्लामी बौद्धी वृद्धि त हुँदै जान्छ। यो ज्ञान अहिले तिमीलाई मिलेको छ, अरू कसैले पनि दिन सक्दैन। तिमीले जे सुन्छौ त्यो तिम्रो बुद्धिमा रह्यो। सतयुग आदिमा त शास्त्र हुँदैन। 5000 वर्षको यो कति सहज कथा छ। अच्छा, मीठे मीठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, समय कम छ, धेरै गयो थोरै रह्यो, त्यसैले जति श्वास बचेको छ बाबाको यादमा सफल गर्नु छ। पुरानो पापको हिसाब किताबलाई चुक्ता गर्नु छ। बाबा भन्दै हुनुहुन्छ अब धेरै समय छैन हाम्रो पास, हैन, थोरै समय छ। जति समय बचेको छ त्यसमा हामीलाई एक एक सेकेन्ड हामीलाई हाम्रो लागि यो जुन हाम्रो भविष्यमा जुन हामीले प्राप्ति छ कमाउनको लागि अहिले नै के गर्नु छ त, कमाउने समय हो। त्यसकारण एक एक सेकेन्ड हामीले के गर्नु छ त, सफल गर्नु छ। पुरानो जति पनि हिसाब किताब छ त्यसलाई चुक्ता गर्नु छ। 2 नम्बरमा शान्ति स्वधर्ममा स्थित हुनको लागि पवित्र अवश्य बन्नु छ। पवित्र बन्यो भने बाबाले आज भन्नुभएको छ, पवित्र हुने बित्तिकै जब आत्मा पवित्र बन्छ सुख र शान्ति त अटोमेटिकली आउँछ। जहाँ पवित्रता छ त्यहाँ शान्ति हुन्छ। मेरो स्वधर्म नै शान्ति हो, म शान्तिको सागर बाबाको सन्तान हुँ, यो अनुभव गर्नु छ। वरदानमा निर्माणताको विशेषताद्वारा सहज सफलता प्राप्त गर्ने सबैको माननीय भव। विस्तारमा सबैद्वारा मान प्राप्त गर्ने सहज साधन हो निर्माण बन्नु। जुन आत्माहरूले स्वयंलाई सदा निर्माण चित्तको विशेषताले चलाइरहन्छन् उनले सहज सफलता प्राप्त गर्छन्। निर्माण बन्नु नै सोमान हो। निर्माण बन्नु झुक्नु होइन, सबैलाई आफ्नो विशेषता र प्यारले झुकाउने। बाबा भन्दै हुनुहुन्छ आफ्नो विशेषता र प्यारले सबैलाई झुकाऊ। वर्तमान समय प्रमाण सदा र सहज सफलता प्राप्त गर्ने यही मूल आधार हो। सफलता प्राप्त गर्न आफ्नो विशेषता र प्यारले अरूलाई झुकाउने। हर कर्म सम्बन्ध र सम्पर्कमा निर्माण बन्नेहरू नै विजयी रत्न बन्छन्। स्लोगन, ज्ञानको शक्ति धारण गर्यो भने, ज्ञानको शक्ति धारण गर्यो भने विघ्नले आक्रमण गर्नुको सट्टा, विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। ज्ञानको शक्ति धारण गर्यौँ भने विघ्नले आक्रमण गर्नुको सट्टा हार खान्छ। अच्छा, ओम शान्ति।